नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य। हामी क्लास 11 को केमिकल बोन्डिङ भन्ने टपिक पढिरहेको छौँ र योभन्दा अगाडिको पार्टमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू र सँगसँगै डाइपोल मोमेन्टको थोरै कुराहरू चाहिँ हामीले सिम्पल टर्ममा डिस्क्राइब गरिरहेको थियौँ। र के हो त डाइपोल मोमेन्ट हैन, र डाइपोल मोमेन्टले कस्तो कुरा रिप्रेजेन्ट गर्ला अनि पोलार हुनको लागि डाइपोल मोमेन्टको भ्यालु कस्तो हुनुपर्छ, त्यो धेरै कुराहरू चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा क्रम बाई क्रम बिस्तारै बिस्तारै सल्भ गर्दै आइरहेको थियौँ। भने आज यही डाइपोल मोमेन्टको पार्टलाई म अगाडि बढाउँछु ताकि यसका डिफ्रेन्ट टर्महरू, डिफ्रेन्ट नर्महरूलाई हामीले क्लियरली डिस्क्राइब गर्न सकियोस्। र यो डाइपोल मोमेन्टको पार्टमा हामीले डिफ्रेन्ट मलिक्युल लिएर त्यो मलिक्युलको डाइपोल मोमेन्ट कति हुन्छ त त्यो हेर्दै थियौँ। र लास्ट टाइमसम्म तिमीहरूलाई मैले के बोलेको थिएँ भन्दा कुनै पनि मलिक्युल देखियो र त्यो मलिक्युलमा कर्नर एटम सिमेट्रिकल देखिन्छ भने, है याद गर्नुहोस्, साइडमा अट्याच भएको एटम त्यसलाई हामी कर्नर एटम भन्छौँ, त्यो सिमेट्रिकल देखिन्छ भने र त्यो सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन छैन भने यस्तो केसमा चाहिँ त्यसमा अलवेज के हुन्छ त भन्दा डाइपोल मोमेन्ट जेरो भन्दा बढी हुन्छ र यस्तो खालको मलिक्युललाई हामी पोलार मलिक्युल भनिन्छ भनेर साना कुराहरू चाहिँ जोडेको थिएँ। भने जसमा कर्नर एटमहरू सिमेट्रिकल छन् र जोसँग लोन पेयर अफ इलेक्ट्रोन छैन, सरी हैन, लोन पेयर अफ इलेक्ट्रोन छैन, लोन पेयर अफ इलेक्ट्रोन छैन भने त्यस्तो खालको एटममा डाइपोल मोमेन्ट जेरो हुन्छ र त्यस्तो खालको मलिक्युललाई हामी नन पोलार मलिक्युल भन्छौँ। सिमेट्रिकल कर्नर एटम छैन भने अनसिमेट्रिकल कर्नर एटम छ र सेन्टरमा लोन पेयर अफ इलेक्ट्रोन छ भने यस्तो खालको मलिक्युल चाहिँ पोलार हुँदो रहेछ भने सेन्टरमा लोन पेयर अफ इलेक्ट्रोन छैन र कर्नर एटम चाहिँ सिमेट्रिकल देखिन्छ भने यस्तो खालको मलिक्युललाई हामी के भन्छौँ, नन पोलार मलिक्युल भन्छौँ भनेर योभन्दा अगाडिको भिडियो हामीले यहाँसम्म पढेर आएको थियौँ। भने यो भिडियोमा आज हामी क्रम बाई क्रम डिफ्रेन्ट डिफ्रेन्ट मलिक्युलको एक्जाम्पल हेर्छौँ। सिस ट्रान्सफर्मेसनको पार्ट, सिस आइसोमर र ट्रान्स आइसोमरको डिफ्रेन्ट कुराहरूलाई डिस्क्राइब गरेर कसको धेरै डाइपोल मोमेन्ट, कुन चाहिँ मोर पोलार हुन्छ हैन, यस्ता कुराहरू साना साना कुराहरू हामीले पढ्नेवाला छौँ, मजा आउनेवाला छ। कुनै कुनै अब्जेक्टिभ क्वेसनलाई पनि आज हामी ट्राई गर्नेवाला छौँ। त्यही कारणले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। हामी सुरु गर्दैछौँ टपिकको नाम केमिकल बोन्डिङ र केमिकल बोन्डिङको फर्स्ट पार्टमा हामी टेट्रा एटमिक मलिक्युलको बारेमा, यसका डिफ्रेन्ट मलिक्युलले डाइपोल मोमेन्टको प्रोपर्टी सो गर्ने कि नगर्ने हैन, यसको पोलारिटी क्रिएट गर्ने कि नगर्ने त, यस्ता कुराहरू चाहिँ आज हामी छलफल गर्नेवाला छौँ। राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है त। अब फर्स्टमा मैले त एउटा इक्जाम्पल दिएको छु BF3। हेर्नुहोस्, BF3 को इक्जाम्पलमा तिमीहरूले हेऱ्यौ भने यसको सेप ट्राइएङ्गुलर प्लानर जियोमेट्री हुन्छ, ट्राइएङ्गुलर प्लानर जियोमेट्री यसको हुन्छ र यो यस्तो जियोमेट्री भएको मलिक्युललाई हेऱ्यौ भने यस्तो खालको मलिक्युलले पोलारिटी सो गर्ने कि नगर्ने त। र यसको लागि फर्स्टमा याद गर्नुहोस्, सेन्ट्रल एटम बी छ अनि यहाँ एफ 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 तिनटा सिमेट्रिकल कर्नर एटम छ र हामीलाई के थाहा छ, बोरोन भन्दा फ्लोरिन मोर इलेक्ट्रोनेगेटिभ, त्यही कारणले बीदेखि एफतिर के जान्छ, डाइपोल मोमेन्ट जाने भयो। बीमा स्लाइटली प्लस चार्ज, एफमा स्लाइटली माइनस चार्ज क्रिएट हुने भयो र यसरी हाम्रो यो बोन्ड के फिक्स भयो त भन्दा बीदेखि एफको बोन्ड चाहिँ पोलार बोन्ड हो है भनेर चाहिँ फिक्स्ड भयो। यो बोन्ड पोलार रहेछ भन्ने कुरा चाहिँ फिक्स भयो। ल पोलार बोन्ड फिक्स भइसके पछाडि अब हाम्रो नेक्स्ट काम छ मलिक्युल पोलार हो कि होइन त, यो मलिक्युल BF3 भन्ने मलिक्युल पोलार हो कि होइन त्यो कुरा हामीले एनालाइज गर्नुपर्नेछ। र यो पोलार मलिक्युल हो कि होइन त्यो कुरा चेक गर्नको लागि अब हामीले के भनेको थियौँ भन्दा कर्नर एटम सिमेट्रिकल छ र lone pair of electron central एटममा छैन भने त्यस्तो खालको मलिक्युल सिधै नन पोलार अहिले मैले बोरोनमा लोन पेयर अफ इलेक्ट्रोन पनि देख्दिनँ र यसको कर्नरमा एटम सिमेट्रिकल छन्, भनेपछि सिमेट्रिकल एटम छ, सेन्ट्रलमा लोन पेयर अफ इलेक्ट्रोन छैन भने दायाँ बायाँ केही गर्नै पर्दैन, सिधै ढुक्कको साथ बोल्न सक्छौ कि यो मलिक्युल के हो? Non polar molecule. र कसै कसैले सोध्न सक्छ, सर नन पोलार किन भयो होला, हैन? किन भयो होला? यहाँ त सर एक्ज्याक्टली डाइपोल मोमेन्ट काटिएको छैन नि त। यसको डाइपोल मोमेन्टलाई यसको डाइपोल मोमेन्ट र यसको डाइपोल मोमेन्टले एक्ज्याक्टली क्यान्सल आउट भइदियो, जेरो भइदियो भने पो त्यस्तो केसमा डाइपोल मोमेन्ट जेरो हुन्छ, नेट डाइपोल मोमेन्ट। यदि नेट डाइपोल मोमेन्ट जेरो हुनको लागि एउटाको डाइपोल मोमेन्टलाई नेक्स्ट कुराले एक्ज्याक्टली क्यान्सल आउट गर्नुपर्ने रहेछ। यस्तो कुरा यहाँ देखिएन त सर तपाईँले के बोल्दै हुनुहुन्छ भनेर कसै कसैलाई लागिरहेको छ भने राम्रोसँग ध्यान दिएर हेर्नुहोस् अगाडि। यस्ता कुरा पनि हामी चुट्कीका भरमा सल्भ गर्नेवाला छौँ, हेर्नुहोस् है राम्रोसँग। अब यसलाई मैले यदि यो डाइपोल मोमेन्टको साइन देखाउँछु भने यो एउटा डाइपोल मोमेन्ट एकापट्टि यो फर्ममा, यो ट्रायङ्गलको फर्ममा यो बसेको छ र एउटै प्लेनमा छ यो कुरा। र हामीले यहाँ के देख्छौँ भन्दा यो पनि एउटा म्यु भेक्टर हैन, यो पनि एउटा म्यु अथवा dipole moment mu dipole moment भेक्टरको टर्ममा छ र यसको रिजल्टेन्ट हेऱ्यौँ भने यतापट्टि हुन्छ, यसको रिजल्टेन्ट हेऱ्यौँ भने यो साइडमा हुन्छ र यो माथिको रिजल्टेन्ट भेक्टर ड्र गर्यौँ भने यो साइडमा यसरी ड्र हुन्छ रिजल्टेन्ट भेक्टर। र हामीले यहाँ के देख्छौँ भन्दाखेरि यसको डिग्री भनेको हेऱ्यौँ भने 30 डिग्री होला यसलाई हेऱ्यौँ भने, र यसको मैले रिजल्टेन्टको टर्ममा हेर्छु भने म्यु कस 30, सिमिलर वेमा यसको पनि के होला 30 डिग्री, र यसको निकाल्यो भने म्यु कस कति नै हुन्छ 30 नै हुन्छ। यो भनेको म्यु नै भयो र यसलाई यो एक अर्कामा क्यान्सल आउट हुन्छ भने यसको अपोजिटमा तिमीले हेऱ्यौ भने यो म्युको यहाँ यता पनि 30 नै हो, तर के हुन्छ mu sine 30 plus mu sine 30 resultant vector निकाल्यौ भने यो भनेको कति नै हो म्यु भेक्टर नै हो। यो पनि के हो त अपोजिट डिरेक्सनमा छ, यसको म्युलाई यसले क्यान्सल आउट गर्ने भयो र फाइनल्ली हामीले नेटमा हेऱ्यौँ भने यसलाई यसले क्यान्सल आउट गर्यो, यसलाई यसले क्यान्सल आउट गर्यो र यो एक अर्कामा क्यान्सल आउट भएर नेट डाइपोल मोमेन्ट चाहिँ जेरो नै देखिन्छ। हो त्यही कारणले गर्दा यस्तो ट्रायङ्गुलर एउटै प्लेनमा भएको मलिक्युलले पनि यसको डाइपोल मोमेन्ट नेटमा कति आउने रहेछ जेरो आउने रहेछ। यो सबै कुराहरू चाहिँ भेक्टरको टर्ममा हिसाब गरेर सबै कुरा तिमीले देखाउनु पर्दैन, हेर सिम्पल टर्म भन्दैछु। र हामी सिम्पल लोजिकमा के जान सक्छौँ भन्दा सेन्ट्रल एटममा लोन पेयर छ कि छैन र कर्नर एटम सिमेट्रिकल छ कि छैन त त्यो चेक गर्नुहोस्, बस चुट्कीको भरमा हाम्रो क्वेसन सल्भ हुने बेला छ है त। र यस्तै गरी हामी नेक्स्ट कुरा जान्छौँ टेट्रा एटमिक मलिक्युल। र टेट्रा एटमिक मलिक्युल पनि त्यस्तो धेरै छ। र टेट्रा एटमिक मलिक्युलको बारेमा क्वेसनले सोध्दैछ, के भन्दैछ भन्दा NH3, PF3, NCl3, PF3 यो चाहिँ हाम्रो पोलार हो कि नन पोलार हो, अथवा यसको डाइपोल मोमेन्ट जेरो हुन्छ कि जेरो भन्दा बढी थोरै कति हुन्छ त त्यो निकाल्दैछ। र तिमीहरूले यसमा हेर्न सक्छौ। ल मैले एउटा फोस्फोरसको एउटा एक्जाम्पल लिँदैछु। फोस्फोरसमा तिनवटा यच छ र हामीलाई के थाहा छ भन्दा फोस्फोरसको भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन्स, 5 मध्ये तिनटाले बोन्ड बनाए पछाडि दुईटा अझै लोन पेयरको फर्ममा बसेको छ। र मैले डाइपोल मोमेन्ट हेर्छु भने यचको पीको भन्दा कम हुन्छ, त्यही कारणले यचदेखि पी, यतापट्टि पीतिर, यहाँ पनि पीतिर, र फोस्फोरसदेखि लोन पेयर छ भने फोस्फोरस टु लोन पेयर, यसरी हामीले डाइपोल मोमेन्टको साइन देखाउनु पर्ने रहेछ। र यो डाइपोल मोमेन्टको साइन देखाइसके पछाडि हामीले के बोल्न सक्छौँ त भन्दा यचदेखि फोस्फोरस, यचदेखि फोस्फोरस र फोस्फोरस टु लोन पेयर यो एउटै डिरेक्सनमा छ। हेर्नुहोस्, यसले त यो माथिको भेक्टरलाई सपोर्ट गर्दैछ। अब त यहाँ के आउने भयो रिजल्टेन्ट डाइपोल मोमेन्ट जेरो नआउने भयो, किनकि यहाँ त क्यान्सल आउट नै भएको छैन। यो डाइपोल मोमेन्टले यसलाई सपोर्ट गर्दैछ।
यसको बोन्ड एङ्गल जेरो देखियो, यो लाइनमा गयो, एउटै डिरेक्सनमा गइरहेको छ, सपोर्ट गर्छ भने यस्तो केसमा कहिले पनि नेट डाइपोल मोमेन्ट जेरो हुँदैन, not equal to zero. र यस्तो खालको मलिक्युललाई हामी पोलार मलिक्युल भन्छौँ। र यस्तो खालको मलिक्युल हामी के भन्छौँ रे? पोलार मलिक्युल भन्छौँ। यहाँसम्म याद गर्नुहोला। Resultant net dipole moment zero हुन्छ कि हुँदैन, यो सिम्पल एउटै कन्सेप्टले थाहा हुन्छ। त्यो सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन अथवा कर्नर एटम सिमेट्रिकल छ कि छैन। अरू दायाँ बायाँ आँखा झिम्काउने काम केही नगर्नुहोस्, सरर मजाले हेर्नुहोला होइन। तप्प तप्प जलबिन्दु चुहाएर के निस्क्यो, स्निग्ध कुञ्चल कमल आहा नुहाएर के निस्क्यो होइन। हाम्रा यो कविता कति मजा लाग्छ है सुन्दाखेरि। यस्तै गरी हेर्नुहोला, राम्रो लाग्छ, राम्रो लागे पछाडि पढ्न मन लाग्छ होइन। बानी बसालौँ, यो कुराहरू त्यस्तो धेरै गाह्रो छैन। र यो पार्टमा अर्को हेर्न सक्छौँ AB4 type मलिक्युलमा। AB4 टाइपमा हेऱ्यो भने यसमा डाइपोल मोमेन्ट जेरो हुने कि नहुने, CCl4 CH4 SiF4 भनेको छ। यसको जियोमेट्री टेट्राहाइड्रल जियोमेट्री छ भने यहाँ हामीले के देख्यौँ त भन्दा कार्बनको भन्दा Cl को बढी, कार्बनको भन्दा Cl को बढी, कार्बनको भन्दा Cl को बढी, र यो सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन पनि छैन। लोन पेयर अफ इलेक्ट्रोन छैन। यसको डाइपोल मोमेन्ट र यसको डाइपोल मोमेन्ट इक्वल छ तर डिरेक्सन अपोजिट छ। यसको डाइपोल मोमेन्ट र यसको डाइपोल मोमेन्ट इक्वल छ तर डिरेक्सन अपोजिट छ। त्यही कारणले यसले यसलाई, यसले यसलाई के गर्छ? क्यान्सल आउट गरिदिन्छ। र क्यान्सल आउट गरिदिन्छ भने टङ्गै लाएर म्युनेट कति आइदिन्छ हाम्रो? जेरो आइदिन्छ। जसको म्युनेट जेरो आइदिन्छ त्यो त के हो? राम्रोसँग याद गर्नुहोस्, त्यो मलिक्युल हाम्रो के हो त? नन पोलार मलिक्युल हो नि त भाइ, हो नन पोलार हो नि त। जसले resultant net dipole moment zero निकाल्छ त्यो सबै मलिक्युल are non polar. क्या सिम्पल ल्याङ्ग्वेज छ, याद गर्नु पर्यो, हेर्नु पर्यो, सुन्नु पर्यो, पढ्नु पर्यो है। यति गर्यो भने तिमीलाई के नै गाह्रो छ र? गाह्रो छ त छैन। त्यही कारणले यो कुराहरू चाहिँ राम्रोसँग याद गर्नुहोला। नेट डाइपोल मोमेन्ट जेरो आउँछ कि आउँदैन? आयो भने नन पोलार, आएन भने पोलार। क्या इजी। र यस्तै गरी AB5 को एउटा इक्जाम्पल दिएको छु मैले। AB5 मा पनि हेऱ्यो भने जेसुकै हेर फोस्फोरस छ, ल हेर यो PCl5 को स्ट्रक्चर भयो। ट्राइएङ्गुलर बाइपिरामिडल, यो जियोमेट्री ट्राइएङ्गुलर बाइपिरामिडल, मैले धेरै कुरा बोल्नै नपर्ला। ट्रायङ्गलको छ भने ट्रायङ्गलको पार्टमा नेट डाइपोल मोमेन्ट जेरो, यसको लागि त बोल्नै पर्ने। यो ट्रायङ्गल एउटै प्लेनमा छ, एउटै प्लेनमा हुने साथ यसको नेट डाइपोल मोमेन्ट जेरो हुन्छ। यो त अघि भर्खर गरेको हामीले हैन, यहाँ के यसमा भन्दाखेरि ट्रायङ्गुलर BF2 को पार्टमा र ट्रायङ्गुलर प्लानर जियोमेट्री सो गर्ने सबैको मेरो के हो त भन्दाखेरि नेट डाइपोल मोमेन्ट जेरो। सी यो तिनटाको लागि त हेर्नै परेन। एउटा अपोजिट अपवार्ड साइडमा छ, एउटा डाउनवार्ड साइडमा छ। हेर्नुहोस् है, equal in opposite directions, equal र अपोजिट डिरेक्सन छ भने यो Cl यतापट्टिको पार्ट यो पनि क्यान्सल आउट हुन्छ र net dipole moment equal to zero, net dipole moment equal to zero. Molecule के रहेछ? नन पोलार रहेछ। यसरी हामीले मलिकुललाई हेरेर मलिकुललाई स्टडी गर्न सक्छौँ कि यो पोलार हो कि नन पोलार हो भनेर। त्यही कारणले यसमा लोन पेयर पनि छैन र सेन्ट्रल एटम पनि र कर्नर एटम के छ? सिमेट्रिकल छ। त्यही कारणले गर्दा यसको नेट डाइपोल मोमेन्ट जेरो नै देखिन्छ, जेरो नै देखियो है। त्यो कुरा पनि तिमीहरूले याद गर्नुहोस्। र अर्को एउटा इक्जाम्पल छ हामीसँग सिस र ट्रान्स फर्मको। सिस आइसोमर र ट्रान्स आइसोमरमा कसको धेरै डाइपोल मोमेन्ट, कुन चाहिँ मोर पोलार भन्ने कुराको आज हामी सोलुसन खोज्दैछौँ। र यहाँ हेर सिस 1,2 डाइक्लोरो इथिनमा र सिस 2 ब्युटिनमा हेर। पहिले डाइपोल मोमेन्टको डिरेक्सन चेक गरौँ। कार्बनभन्दा यच भन्दा कार्बनको बढी डाइपोल मोमेन्ट, के बढी इलेक्ट्रोनेगेटिभिटी, त्यही कारणले गर्दा कार्बनदेखि के अरे यचदेखि कार्बनतिर हामीले यो डिरेक्सन देखाउनु पर्यो। र कार्बनभन्दा सिएलको बढी, त्यही कारणले यहाँ के हुन्छ त भन्दाखेरि कार्बनबाट सिएलतिर यस्तो डाइपोल मोमेन्ट सिस फर्ममा देखियो भने ट्रान्समा हेऱ्यो भने यच भन्दा कार्बनको बढी नै हो, यच भन्दा कार्बनको बढी नै हो, तर कार्बनको भन्दा सिएलको बढी। त्यही कारणले यसरी हामी के गर्नु पर्यो त भन्दा ट्रान्स आइसोमरलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। र ट्रान्स आइसोमर र सिसमा के डिफ्रेन्स देखिन्छ भन्दा राम्रोसँग याद गर्नुहोस्। यो पार्टमा हेऱ्यो भने, सिस फर्ममा हेऱ्यो भने यो त एउटै डिरेक्सनमा छ अरे, यचदेखि सिएल, यच यो त एड हुने भयो। रिजल्टेन्ट हेऱ्यो भने त यहाँ यचदेखि सिएल पनि एड हुने भयो, यसको बोन्ड एङ्गल यस्तो हुने भयो अरे, पक्कै पनि यहाँ 30 डिग्री आउला बोन्ड एङ्गल है। यसको नेट डाइपोल मोमेन्ट निस्किने रहेछ, mu net not equal to zero, यसमा जेरो हुँदैन, सपोर्ट गर्दैछ। तर यो ट्रान्सफर्ममा हेऱ्यौ भने त यो सिएल र यो सिएल ठ्याक्कै अपोजिट साइडमा छन्, सेम भ्यालु तर opposite sign, direction opposite, net त जेरो आउँछ, यच र यच पनि क्यान्सल आउट भयो। यसमा म्यु नेट कति आउँछ? जेरो आउँछ। यसमा सिस फर्ममा म्यु नेट जेरो भन्दा बढी आउँछ भने ट्रान्स फर्ममा म्यु नेटको भ्यालु, नेट डाइपोल मोमेन्टको value exactly equal to zero. त्यही कारणले यो मेरो नन पोलार हुन्छ भने सिस फर्म मेरो के हुन्छ? पोलार हुन्छ। त्यही कारणले प्राय धेरै ठाउँमा सिस आइसोमरको पोलारिटी ट्रान्सको भन्दा बढी हुन्छ। Cis isomer is more polar than trans isomer in most case. र यसको डाइपोल मोमेन्ट ट्रान्सको भन्दा अलवेज बढी हुन्छ। अर्को एक्जाम्पल हेर्न सक्छौँ सिस टु ब्युटिनमा। सिस टु ब्युटिनमा पनि हेऱ्यौ भने तिमीले सेम कुरा पाउनेवाला छौ हेर, किनकि सिस टु ब्युटिनमा पनि हेर CH3 र कार्बन छ, कुन मोर इलेक्ट्रोनेगेटिभ भन्दा CH3 को सी भन्दा यसको कार्बन मोर इलेक्ट्रोनेगेटिभ, किनकि यो sp2 hybridise carbon हो। sp2 hybridise कार्बनमा मोर के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी हुन्छ due to the increase in percentage of S character. यसमा यस क्यारेक्टर बढी हुने कारणले गर्दा CH3 देखि कार्बनतिर, यहाँ पनि CH3 देखि कार्बनतिर, माथि कार्बन टु एच, के अरे एच टु कार्बन हुने भयो। यसरी हामी के गर्न सक्छौँ त भन्दा डिरेक्सनलाई देखाउन सक्छौँ। यो सिस आइसोमरको पार्ट भयो अरे। भने ट्रान्सफर्ममा हेऱ्यो भने के भयो? CH3 C, CH3 C, CH, यहाँ CH। यहाँ के देखियो त भन्दा ट्रान्सफर्ममा यो CH3 को यो डाइपोल मोमेन्टले यसलाई एक्ज्याक्टली क्यान्सल आउट गर्ने भयो, किनकि सेम भ्यालु तर अपोजिट डिरेक्सन्स। यो यच र यो यच पनि सेम भ्यालु तर अपोजिट डिरेक्सन्स क्यान्सल आउट हुने भयो। नेट डाइपोल मोमेन्ट हेऱ्यो भने जेरो आउँछ, हेर्नुहोस् mu net equal to zero यो ट्रान्सफर्ममा, ट्रान्स आइसोमरमा हैन। तर यही कुरा मैले यहाँ सिसमा गएर हेर्छु भने, सिस फर्ममा गएर हेर्छु भने यहाँ के देखियो त भन्दा यसलाई यसले क्यान्सल आउट गर्न नसक्ला, यो यस र यसको पार्टले क्यान्सल आउट गर्न नसक्ला, यसमा क्यान्सल आउट हुँदैन भने नेट डाइपोल मोमेन्ट देखिन्छ, जसको मतलब mu net not equal to zero, not equal to zero. यो कुरा याद गर्नुहोस्, किनकि यसमा क्यान्सल आउट गर्ने ठाउँ छैन, यसमा क्यान्सल आउट भएर म्यु नेट कति हुन्छ? जेरो हुन्छ। त्यही कारणले गर्दा त्यसको म्यु नेट जेरो भयो, यसको mu net not equal to zero भयो। यो कुरा तिमीहरूले याद गर्नु पर्यो, हेर्नु पर्यो है। त्यही कारणले डिरेक्सनलाई पनि हेर्नु पर्यो, म्याग्निच्युडलाई हेर्नु पर्यो, क्यान्सल आउट हुने कि नहुने त्यो कुरालाई पनि तिमीहरूले याद गर्न सक्यौ भने हामीलाई इजिली त्यस्तो गाह्रो हुँदैन। र युजल्ली नर्मल केसमा always cis isomer has higher polarity than trans isomer normal केसमा। तर chemistry is a full of exception, chemistry is a full of exception, त्यो नहुन पनि सक्छ। अब एउटा एक्जाम्पल हेर्नुहोस्, यो क्लोरोप्रोपिन, 1 क्लोरोप्रोपिन, सिस 1 क्लोरोप्रोपिन र ट्रान्स 1 क्लोरोप्रोपिनमा तिमीहरूले हेऱ्यौ भने सिस फर्ममा CH3 को भन्दा C को बढी, C भन्दा Cl को बढी, यसदेखि सीमा, यसदेखि सीतिर भने यतापट्टि के हुने भयो त भन्दा CH3 देखि सीतिर, सीदेखि सीएलतिर यो हाम्रो डाइपोल मोमेन्ट भयो। हेर्नुहोस्, यसमा यो CH3 को डाइपोल मोमेन्टलाई यो यसले क्यान्सल आउट गर्ने भयो भने अलिअलि क्यान्सल आउट गर्ला, यो Cl को यसलाई यसले क्यान्सल आउट गर्ने भयो। भन्नुको मतलब यसको नेट डाइपोल मोमेन्ट जेरो त आउँदैन, तर यसलाई यसमा एक अर्काले डाइपोल मोमेन्टको भ्यालुलाई क्यान्सल आउट गर्दैछ। तर यसमा ट्रान्सफर्ममा यचको जेरो आए पनि, यचको यो यसले क्यान्सल आउट गरे पनि CH3ले Cl लाई त सपोर्ट गर्दैछ रे, सपोर्ट गर्दैछ, एउटै डिरेक्सन छ, नेट डाइपोल मोमेन्ट देखिने भयो। जुन नेट डाइपोल मोमेन्ट सिस फर्मको भन्दा ट्रान्स फर्मको के हुन्छ? बढी हुन्छ, किनकि यसमा त प्लस हुने रहेछ, तर यसमा के भइरहेछ? क्यान्सल आउट भइरहेको छ भने यसको डाइपोल मोमेन्ट ट्रान्स फर्मको डाइपोल मोमेन्ट सिस फर्मको भन्दा बढी देखिँदो रहेछ। त्यही कारणले डिपेन्डिङ अपन the molecule, मलिक्युलको arrangement कस्तो छ, मलिक्युलमा कुन कुन एटम अट्याच छ, यसको आधारमा सिस आइसोमरको बढी हुन्छ कि ट्रान्स आइसोमरको बढी हुन्छ भन्ने मैले कुरा एक्जाम्पल नहेरेसम्म, मलिक्युललाई नपढेसम्म हावा तालले गफ हानेर प्रेडिक्ट गर्न गाह्रो छ है। गफ हानेर प्रेडिक्ट गर्न चाहिँ गाह्रो छ। तिमीहरूको बानी हुन्छ नि एक्जाममा, ए इनिमिनी म्याङ्गो हान्दिउँ, जेसुकै पर्ला, सिस छ भने सिसै हानिदिइहालौँ, मलिकुल त हेर्नै पर्दैन, मेरै होइन बाले बनाएको एक्जाम्पल जस्तो, मेरो आमाले बनाएको एक्जाम्पल जस्तो त्यस्तो गर्न थाल्यो भने चाहिँ यत्रो होइन लोप्पा खानेवाला छौ, यत्रो आलु खानेवाला छौ, घरमा गएर मजाले फ्राई गरेर पानी हालेर नुन खोर्सानी हालेर टक्क छोपेर खाँदा मिल्छ। होइन भने त मलिकुल नहेरिकन, मलिकुल नपढिकन यत्तिकै हावातालले टिक लगायो भने त आलु नै पाइन्छ। त्यही कारणले हरेक चोटि मलिक्युलको एरेन्जमेन्टलाई हेरेर, मलिक्युलको स्ट्रक्चरलाई हेरेर मात्र टिक लगाउनु होला, कुन राइट कुन रङ छ भनेर है। हावा प्रेडिक्सन गर्ने काम चाहिँ नगर्नुहोस्। नमस्ते नमस्ते भन्दै एक्जामले पनि के भन्छ, तिमीलाई के भनिदिन्छ? नमस्ते भनिदिन्छ। त्यही कारण यो कुरा चाहिँ प्र्याक्टिसमा लिएर आउनु पऱ्यो, पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, अनि हाम्रो भिडियो हेर्नु पऱ्यो नि, अनि कुरा बुझ्छौ, अनि अगाडि गएर क्वेसन ट्राई गर्यो भने त इजिली सल्भ हुनेवाला छ। त्यस्तो गाह्रो हुँदै हुँदैन, हुँदै हुँदैन, इजिली सल्भ हुनेवाला छ। भने अब एक दुईवटा क्वेसन हामी ट्राई गर्छौँ है, क्वेसन ट्राई गर्छौँ र यसको लागि फर्स्टमा फ्यु मलिकुललाई हेर्नुहोस्। 1,2 डाइक्लोरोबेन्जिन अथवा मेटाक्लोरो, अर्थोक्लोरो र पाराक्लोरोबेन्जिन छ, पाराडाइक्लोरोबेन्जिन छ। कसको धेरै डाइपोल मोमेन्ट होला भनेर हामी सोध्दैछौँ र हामीलाई थाहा छ benzene is a planar structure है, बेन्जिन एउटै प्लेनमा पर्ने स्ट्रक्चर हो। अब मैले यहाँ हेर्छु भने यो सीदेखि सीएलतिर डाइपोल मोमेन्ट, यो सीदेखि सीएलतिर, यहाँ सीदेखि सीएलतिर, यहाँ सीदेखि सीएलतिर, यहाँ सीदेखि सीएलतिर, यहाँ सीदेखि सीएलतिर हाम्रो यस्तो यहाँ के देखियो त भन्दा डाइपोल मोमेन्ट देखियो। यसको भ्यालु म्यु, यसको पनि value mu, same magnitude opposite directions, mu net equal to 0, किनकि यसको डाइपोल मोमेन्टलाई यसले क्यान्सल आउट गर्छ र अन्तिममा 0 आउँछ नेट डाइपोल मोमेन्ट। हाम्रो बाँकी कुरा रह्यो फर्स्ट कि सेकेन्ड त कुनमा नेट डाइपोल मोमेन्ट आउँछ होला त्यो निकाल्नु पर्ने छ। र यो फर्स्टलाई हेऱ्यो भने पक्कै पनि यो डिग्री भनेको 30 डिग्री हो। सेकेन्डमा हेऱ्यो भने यो पक्कै पनि कति होला, यो भनेको कति हुन्छ हाम्रो 60 डिग्री होला सायद, अथवा 120, 30 60 डिग्री होइन, यो भनेको पक्कै पनि हेर्नुहोस्। म्यु नेट निकाल्ने फर्मुला के हो त भन्दा square root of mu 1 square plus mu 2 square plus 2 mu 1 mu 2 cos theta. यो म्यु नेट निकाल्ने फर्मुला भयो। कस 30 को भ्यालु लगाएर त्यहाँ सब्स्टिट्युट गरेर पक्कै पनि यहाँ square root of root 3 mu आउँछ, स्क्वायर रुट 3 म्यु आउँछ। कस 60 लगाएर त्यहाँ सब्स्टिट्युट गरेर पक्कै पनि भ्यालु म्यु मात्र आउँछ। यो त यहाँ 120 छ, किन एलाइनमेन्ट सेम रही, एउटै उसमा पर्ने भयो, 120 छ भने पक्कै त्यसलाई सब्स्टिट्युट गरेर 0 आउँछ। भनेपछि हामीले यहाँ के देखियो त भन्दाखेरि सबैभन्दा बढी डाइपोल मोमेन्ट अगाडिको फर्स्टको भ्यालुमा देखिन्छ भने first molecule ortho dichlorobenzene has higher dipole moment than अरू पारा र मेटा, अथवा यसको पोलारिटी अरूको भन्दा बढी हुन्छ भनेर याद गर्नु पर्यो। सिम्पल टर्ममा त्यस्तो धेरै गाह्रो चाहिँ लिनु पर्दैन, गाह्रो मान्नु पनि तिमीले पर्दैन। यसैमा एउटा नेक्स्ट क्वेसन सोधेको छ हामीलाई क्वेसनले, which of the following molecule is non polar भनेर। कुन मलिक्युल चाहिँ नन पोलार हो त्यो निकाल्नु पर्नेछ। नन पोलार निकाल्नको लागि सिम्पल अप्सन डाइपोल मोमेन्टको भ्यालु 0 आउनु पर्यो। एमा हेर, कार्बनदेखि सिएलमा नेट डाइपोल मोमेन्ट छ यसमा। बीमा कार्बनदेखि सिएल, कार्बनदेखि सिएल क्यान्सल आउट हुन्छ, यसको डाइपोल मोमेन्ट र यसको डाइपोल मोमेन्ट क्यान्सल आउट हुन्छ, नेट डाइपोल मोमेन्ट यसमा mu net equal to 0 आउँछ। हेर्नुहोस् 0 आउँछ। सीमा हेऱ्यो भने कार्बनदेखि सिएल, कार्बनदेखि सिएल एउटा डिग्री बनाउँदैछ 60 डिग्री, नेट डाइपोल मोमेन्ट 0 भन्दा बढी आउँछ, not equal to 0, यहाँ पनि not equal to 0। D नम्बरमा हेऱ्यौँ भने 1,4 डाइक्लोरो साइक्लोहेक्सेन, डी को स्ट्रक्चर यो भयो। हेर्नुहोस् कार्बनदेखि सिएल, कार्बनदेखि सिएल, यसो हेरेको यहाँ पनि ठ्याक्कै अपोजिट डिरेक्सनमा छ, पक्कै पनि के होला नेट डाइपोल मोमेन्ट यसले यसलाई क्यान्सल आउट गर्ला अनि 0 आउला। यहाँ पनि म्यु नेट 0 आउँछ भनेर हामीलाई आशा लागिरहेछ होला। र सर के हो त यसमा मल्टिपल अप्सन राइट हो र? दुईटाको म्यु नेट 0 आउनुको मतलब दुईटा नन पोलार मलिक्युल भए, दुईटा नन पोलार मलिक्युलको मतलब यसमा दुईटा अप्सन राइट भए, अनि सर कुनमा टिक लगाउने भन्ने तिमीहरूलाई कन्फ्युजन भइरहेको छ होला। र यस्तो कन्फ्युजन चाहिँ अब हामी इजिली हटाउँछौँ, राम्रोसँग याद गर्नुहोस्। कसरी हटाउँछौँ भन्दा बेन्जिन त प्लानर फर्ममा हुन्छ, एउटै प्लेनमा पर्छ, तर cyclohexane, cyclic compound are not in the planar structures. साइक्लोहेक्सेनको त चेयर फर्म हैन, डिफ्रेन्ट फर्ममा यसको स्ट्रक्चर हुन्छ, यसको स्ट्रक्चर प्लानर हुँदैन। यदि यसको स्ट्रक्चर प्लानर हुँदैन भने यसको डाइपोल मोमेन्ट र यसको डाइपोल मोमेन्ट ठ्याक्कै अपोजिटमा पर्दैन र नेट डाइपोल मोमेन्ट कहिले पनि क्यान्सल आउट हुँदैन। त्यही कारणले not equal to 0, यो कहिले पनि म्यु नेट इक्वल टु 0 हुँदैन हो। त्यही कारणले गर्दा यसमा हेऱ्यो भने mu net not equal to 0, तर बेन्जिन छ भने प्लानर फर्ममा बस्ने कारणले गर्दा एक्ज्याक्टली नेट चाहिँ कति आइदिन्छ, 0 आइदिन्छ। त्यही कारणले हाम्रो option B is right answer. यसरी तिमीहरू जानु पर्यो डिपेन्डिङ अपन the questions. क्वेसनको आधारमा मलिकुललाई हेरेर, मलिकुललाई बुझेर हामी के गर्न सक्छौँ, टिक लगाउन सक्छौँ कुन राइट होला कुन रङ होला भनेर चाहिँ। The molecule with highest dipole moment is भनेको छ, कसको चाहिँ सबैभन्दा बढी डाइपोल मोमेन्ट छ होला त? NH3 मा हेर्नुहोस्, NH3 मा हेर, NH3 को स्ट्रक्चर्स, NH3 मा हेर, NH3 मा हेर्नुहोस्, CO2 मा हेर, BF3 मा हेर, यो त triangular planar geometry, dipole moment net 0 हुन्छ, अघि भनिसकेको छु। कर्नर एटम सेम छ, नो लोन पेयर। CO2 मा पनि कर्नर एटम सेम छ, नो लोन पेयर, त्यही कारणले म्यु नेट इक्वल टु 0। यो पनि पोलार, त्यो पनि पोलार। अब म्यु इक्वल टु 0 भइसकेपछि, म्यु नेट इक्वल टु 0 भइसकेपछि कुनको हाइएस्ट भनेर खोज्नै पर्दैन। हाम्रो क्वेसन गएर कहाँ अड्क्यो त भन्दा NH3 र NH3 मा कसको धेरै डाइपोल मोमेन्ट हुन्छ होला त, त्यो चेक गर्नु छ मलाई। र हामीले के गर्न सक्छौँ त भन्दा यच भन्दा यनको बढी इलेक्ट्रोनेगेटिभिटी, त्यही कारणले यचदेखि यनतिर र यनदेखि लोन पेयरतिर, यनको भन्दा यफको बढी इलेक्ट्रोनेगेटिभिटी, त्यही कारणले यनदेखि यफतिर र यनदेखि लोन पेयरतिर, एटम टु लोन पेयर। यस्तो हामीले के ड्र गर्यौँ त भन्दा डाइपोल मोमेन्टको साइनलाई देखायौँ हामीले। हेर्नुहोस् अब यसमा तिमीहरूले के हेर्न सक्छौ भन्दा यहाँ तिनटा यसले नाइट्रोजनलाई सपोर्ट गर्दैछ, डाइपोल मोमेन्टको भ्यालुमा सपोर्ट गर्दैछ। यसमा नेट डाइपोल मोमेन्ट अलिकति बढी आउला। तर यसमा हेऱ्यो भने NF3 मा हेऱ्यो भने त एउटा अपवर्ड साइडमा छ, तिनवटा तल डाउनवर्ड साइडमा गइरहेको छ। यहाँ के हुन्छ, नेट डाइपोल मोमेन्ट यसले यसलाई क्यान्सल आउट गरेर जेरो नभए पनि जेरोभन्दा अलिकति बढी नै हुन्छ, तर यसको भन्दा यसको के होला, कम होला। किन यसमा चाहिँ अपोजिट डिरेक्सनमा भएको कारणले गर्दा क्यान्सल आउट हुने रहेछ, यसमा एउटै एलाइनमेन्ट भएको कारणले गर्दाखेरि यसमा एड हुने रहेछ र net dipole moment always NH3 को बढी हुन्छ कसको भन्दा, NF3 को भन्दा। यो कुरा चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर याद गर्नुहोस् है। यो एलाइनमेन्टलाई तिमीहरूले याद गर्यौ भने हामीलाई क्वेसन सल्भ गर्न गाह्रो नहोला। यस्तै गरी अर्को एउटा क्वेसन छ हामीसँग, CH3Cl, CH3F, CH3I, CH3Br, कसको धेरै डाइपोल मोमेन्ट हुन्छ? यो CH3Cl मा C2Cl हेर, CH3F मा C2F, CH3I मा C2I, CH3Br मा C2Br, यो बोन्डिङ हो यसको। अभियसली कर्नर एटम डिफ्रेन्ट भएको कारणले गर्दा यसको नेट डाइपोल मोमेन्ट जेरो भन्दा बढी हुन्छ। यहाँ तिनवटा एच एउटा Cl, तिनवटा एच एउटा I, corner atom same देखिएन, त्यही कारणले गर्दा नेट डाइपोल मोमेन्ट जेरो भन्दा बढी हुन्छ। यसको लागि हामीले काहीँ सोध्नै परेन। तर अब यो फोरवटामा कुन चाहिँ बढी मोर पोलार होला त, कसको बढी डाइपोल मोमेन्ट होला त, त्यो हेर्नको लागि carbon to Cl, Cl more electronegative, carbon to F, F more electronegative, carbon to I, I more electronegative, carbon to Br, Br more electronegative. र यहाँ हामीले हेर्दा के बुझ्न सक्छौँ भन्दा जसको बढी इलेक्ट्रोनेगेटिभिटी उसको चार्ज बढी हुन्छ, त्यही कारणले गर्दा carbon to F, B option is right हुनुपर्छ भन्ने चाहिँ हाम्रो मनमा हुन सक्छ। बी अप्सन is right हो है सर, किनकि यसमा त एफ is the सबैभन्दा हाइएस्ट इलेक्ट्रोनेगेटिभ एटम हो, यसमा चार्ज बढी आउँछ, त्यही कारणले गर्दा हाम्रो सी टु एफ को चाहिँ राइट हुनुपर्छ भनेर तिमीहरूले बोल्न सक्छौ। तर एउटा कुरा याद गर्नुहोस्, केमिस्ट्रीमा कुनै पनि एन्सर हामीले सोचेको जस्तो हुँदैन होला। केमिस्ट्रीमा धेरै कुराहरू एक्सपेरिमेन्टली ल्याबमा गरिन्छ अनि यसको पछाडि गएर लोजिक खोजिन्छ किन यस्तो भयो होला भनेर। रिजन चाहिँ हामी पछाडि खोज्छौँ, सुरुमा के गर्छौँ त भन्दा एक्सपेरिमेन्टली प्रुभ गर्छौँ। र यहाँ के देखियो त भन्दा एक्सपेरिमेन्टली प्रुभ गर्दा यहाँ के देखियो त भन्दा कार्बन टु Cl को सबैभन्दा बढी अनि कार्बन टु एफ अनि कार्बन टु I र कार्बन टु Br, यो एउटा एक्ज्याक्ट अर्डर देखियो डाइपोल मोमेन्टको। र यसको लागि हामीले के बोल्न सक्छौँ भन्दा डाइपोल मोमेन्ट भनेको चार्ज र कसको मल्टिप्लाई हो, डिस्टान्सको मल्टिप्लाई हो, चार्ज र डिस्टान्सको मल्टिप्लाई हो। र यो दुइटैको प्रोडक्ट प्राय सबै ठाउँमा जहाँ चार्ज बढी भयो त्यसको डाइपोल मोमेन्ट अलवेज हाई नै देखिन्थ्यो र क्यू इन्टु डी को भ्यालु पनि बढी नै देखिन्थ्यो। तर यहाँ के देखियो त भन्दा कार्बन टु Cl र कार्बन टु एफ मा हेऱ्यो भने चाहिँ चार्ज र डिस्टान्सको मल्टिप्लिकेसन चाहिँ कार्बन टु Cl मा बढी देखियो रे, को भन्दा, कार्बन टु एफ भन्दा। कार्बन टु Cl मा यदि यसको भ्यालु बढी हुन्छ भने CH3Cl को डाइपोल मोमेन्टको भ्यालु अरूको भन्दा के हुने रहेछ, बढी हुन्छ भनेर हामीले यसलाई डिस्क्राइब गर्न सक्छौँ। यसरी मलिक्युलको आधारमा, बोन्डिङको आधारमा हामीले कुन राइट छ कुन रङ छ भनेर डिस्क्राइब गर्न सक्छौँ। अलिकति ध्यान दिएर तिमीले याद नै गर्नु पर्यो। कुरा क्लियर छ? र क्लियर छ भने नेक्स्ट एउटा लास्ट एउटा क्वेसन देखाउँछु, यो तिमीहरू आफैले ट्राई पनि गर्न सक्छौ। CH3Cl, CH2Cl2, CHCl3 र CCl4 मा कसको धेरै डाइपोल मोमेन्ट हुन्छ भनेको छ। हेर्नुहोस् है, कसको धेरै डाइपोल मोमेन्ट हुन्छ रे। अब हामी यहाँ स्ट्रक्चर ड्र गर्छौँ फर्स्टमा, अनि डाइपोल मोमेन्ट कसको बढी हुन्छ त्यसको हामी डिस्क्राइब गर्न सक्छौँ। र यहाँ हेऱ्यो भने कार्बनको बढी एचको भन्दा, कार्बनको बढी, कार्बनको भन्दा Cl को बढी EN को भ्यालु, कार्बनदेखि सिएलतिर। यसमा हेऱ्यो भने carbon to H, carbon to Cl, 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 electronegative के अरे डाइपोल मोमेन्टको साइन देखाउँदैछु। र यहाँ हेऱ्यो भने लास्ट स्ट्रक्चरमा तिमीले के पाउँछौ भन्दा यो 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 चारवटा छ, यसलाई यसले क्यान्सल आउट गर्छ, यसलाई यसले क्यान्सल आउट गर्छ। म्यु नेटको भ्यालु यसमा के देखिन्छ? जेरो देखिन्छ। क्लोरोफर्ममा हेऱ्यो भने यसलाई यसले क्यान्सल आउट गर्ने भयो, यसलाई यसले सपोर्ट गर्ने भयो, mu net not equal to zero. यसमा हेऱ्यो भने यसमा र यसमा हेर डिग्री कति छ, एउटा सर्टेन डिग्री होला। र यो पार्टमा तिमीले हेऱ्यौ भने 109.5 डिग्री होला सायद। यसमा हेऱ्यौ भने एक्ज्याक्टली यो हेर्दाखेरि यो एक्ज्याक्टली क्यान्सल आउट नभए पनि थोरै यो स्लाइटली डिग्रीमा भएको कारणले गर्दा यसको डाइपोल मोमेन्ट अलिकति भए नि क्यान्सल आउट हुन्छ नेटमा निकाल्दाखेरि। तर यसमा त यच एच क्यान्सल भए पनि यहाँ यचले सिएललाई सपोर्ट गर्दैछ, हेर यचले सिएललाई सपोर्ट गर्दैछ। त्यही कारणले गर्दाखेरि यसमा सबैभन्दा बढी डाइपोल मोमेन्ट, किनकि यसमा सपोर्ट हुँदैछ र यसमा चाहिँ के भइरहेछ, सिएल र सिएलको बिच थोरै डिग्री बढेको कारणले गर्दाखेरि यसको भन्दा यसको नेट डाइपोल मोमेन्ट चाहिँ कम देखिन्छ। त्यही कारणले CH3Cl को सबैभन्दा बढी डाइपोल मोमेन्ट अरूको भन्दा। यो स्ट्रक्चर हेरेर हामी अलिकति बुझ्न सक्छौँ कसको बढी कसको कम भनेर। कसैले कसैलाई काहीँ काहीँ हेऱ्यो भने CH2Cl2 को हुन्छ जस्तो लाग्छ होला र कुनै कुनै बुकमा यही लेखेको हुन्छ, तर याद गर्नुहोस् CH3Cl मा बढी डाइपोल मोमेन्ट हुन्छ CH2Cl2 को भन्दा, किनकि यसमा थोरै भए पनि डाइपोल मोमेन्टको भ्यालु एक अर्कामा अलिकति क्यान्सल आउट भएर नेट डाइपोल मोमेन्ट CH3Cl को भन्दा कम निस्किन्छ। र यसरी हामीले डाइपोल मोमेन्टको टर्मलाई सल्भ गर्नु पर्यो, याद गर्नु पर्यो। र यति नै हो हाम्रो आज डाइपोल मोमेन्टको टपिकमा। र योभन्दा पछाडिको पार्टमा हामी अब कोभ्यालेन्ट बोन्डिङका सिग्मा बोन्ड, पाई बोन्ड र डिफ्रेन्ट कन्सेप्ट अर्बाइटलको मिक्सिङको कन्सेप्टहरू लिएर नेक्स्ट भिडियोमा आउनेवाला छु। राम्रोसँग बस्नुहोस्, मस्त भएर बस्नुहोस्, यहाँसम्म हेर्दै गर्नुहोला, मजा लिनुहोला, केही कुरा बुझेन कमेन्ट हान्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।